परीक्षा दिन सक्नुहुनेछ है त। अब यसको बारेमा के के छ हामी तल टर्म देखाइरहेका छौँ। यसमा पनि विद्यार्थी आफैले अनलाइन पोर्टलको प्रयोग, के अरे स्टुडेन्ट पोर्टलको प्रयोग गरेर अनलाइन फारम भर्न पाउनुहुने छैन। यसमा पनि जुन विद्यार्थी जुन जुन क्याम्पसमा पढ्नु भएको छ सोही क्याम्पसमा गएर उहाँहरूले चाहिँ क्याम्पसमा फारम बुझाउन सक्नुहुनेछ र क्याम्पसको हकमा चाहिँ क्याम्पस तथा कलेजहरूले चाहिँ के गर्न सक्नुहुनेछ, अनलाइनमा फारम भर्न सक्नुहुनेछ। अब त्यो फारम भर्नको लागि के हुनेछ त, कुनै पनि फारम भर्दाखेरि हामीले माथि यस्तो एउटा टाइटल बनाएर दिन्छौँ, अप्सनमा चाहिँ त्यही टाइटल देखिन्छ। विद्यार्थी साथीभाइहरू अथवा क्याम्पसका सर म्याडमहरूले चाहिँ के बुझ्न पर्यो भने तपाईँहरूको पोर्टलमा देखिने टाइटल भनेको यो माथि जुन हामीले टाइटल मैले अहिले हाइलाइट गरेको छु, यस्तो लाइनको माथि जुन टाइटल आउँछ त्यो टाइटल चाहिँ हजुरहरूको अप्सनमा देखिनुपर्ने हुन्छ। र अब यो विद्यार्थी के अरे यो फारम भर्नका लागि कुन कुन पिजिटी फारम भर्नको लागि कुन कुन सालमा परीक्षा दिएका विद्यार्थीहरू इलिजिबल हुनेछन्, कस्ता खाले विद्यार्थी इलिजिबल हुनेछन् भन्ने कुरामा चाहिँ यसमा चाहिँ 2054 सालमा भर्ना भई 55 सालमा प्रथम पटक जो जो विद्यार्थीहरू चाहिँ परीक्षामा सामेल भएका थिए सोही बेलादेखिका विद्यार्थी अन्तिम पटक कति बेलासम्म चाहिँ कति बेला मतलब कुन इयरसम्म चाहिँ उनीहरू सामेल भए त। जस्तै मानौँ उदाहरणका लागि 55 सालमा पहिलोचोटि एटेम्प भए कुनै प्रोग्राममा, त्यसै गरी 56, 57, 58, 59, 60 यसरी हुँदै जाँदा कति 70 सालसम्म मानौँ पिजिटीको प्रोग्राम रेगुलर बेसिसमा चल्यो भने 54 सालदेखि 70 सालसम्म त रेगुलर चल्यो भनेपछि त त्यसको पनि त के अन्तिम पटकसम्म त पार्सियल पनि चल्यो होला, मानौँ 75, 76, 77सम्म पार्सियल चल्यो होला भने त्यो बेलासम्म कुनै पनि विद्यार्थी भनेको 2055 सालदेखि 70-75 सालसम्म कुनै पनि विद्यार्थी मतलब कुनै विद्यार्थी त्यस्तो पास नभएको विद्यार्थी छ भने त्यस्तो विद्यार्थी चाहिँ यो परीक्षाको लागि के हुन पाउनेछ त, इलिजिबल हुन पाउनेछ है। भनेको 54 सालदेखि अन्तिम पटक जहिलेसम्म इयरली पिजिटी प्रोग्राम चलेको थियो त्यो बेलासम्म पनि यदि कुनै विद्यार्थी पास भएको छैन भने त्यो विद्यार्थी चाहिँ यसको लागि इलिजिबल हुनेछ है। अब त्यसै गरी यो इक्जाम फारम भर्नको लागि एउटा सेतो ब्याकग्राउन्ड भएको हैन पासपोर्ट साइजको फोटो चाहियो, अरू एउटा त्यसमा चाहिने डिटेलहरू के के छ भन्ने र परीक्षा फारम भर्दाखेरि लास्टचोटि हजुरले कहिले एटेम्प गर्नुभएको थियो त्यो बेला परीक्षाको रोल नम्बर अथवा सिम्बल नम्बर के थियो त्यो पनि हजुरले त्यो फारममा उल्लेख गर्नुहोला। किनभने अनलाइन त्यो बेलाका विद्यार्थीहरूको चाहिँ रजिस्ट्रेसन नम्बर नहुन पनि सक्छ, किनभने रजिस्ट्रेसन नम्बर त हुनुपर्ने हो, तर केही कुराहरू चाहिँ त्यो मिसम्याच भएको जस्तो हामीलाई लाग्छ क्या त्यस्तो। किनभने विद्यार्थीहरूको हामीले गुनासो सुन्दा केही न केही के भएन त्यो भएन, रजिस्ट्रेसन नम्बर मिलेन, यो भएन त्यो भएन भनेको सुन्दाखेरि हामीले चाहिँ के सोच्यौँ भने बरु त्यो फारममा चाहिँ रोल नम्बर अथवा सिम्बल नम्बर लास्टचोटिको लेख्दाखेरि त्यसबाट त फिल्टर गर्न सकिन्छ नि भन्ने धारणाले चाहिँ हामीले त्यो रोल नम्बर अथवा सिम्बल नम्बर अनिवार्य रूपमा राख्न भनेका छौँ। त्यो चाहिँ हजुरले फारम भर्दाखेरि लास्टचोटि एटेम्प गरेको सिम्बल नम्बर अथवा रोल नम्बर चाहिँ राखिदिनु होला। त्योबाट क्याम्पसलाई चाहिँ हजुरको अनलाइन फारम भरिदिन चाहिँ सहज हुनेछ। र यसै हैन हजुरलाई के हुन्छ भने यही रोल नम्बर चाहिँ पछि हजुरहरूले पनि हजुरहरूको केसमा पनि एप्लिकेबल हुनसक्छ है पछि, किनभने हजुरहरूको पनि रजिस्ट्रेसन नम्बर केही मिस्टेक भएको केसमा अथवा केही भएको केसमा चाहिँ मिलेन भने रजिस्ट्रेसन नम्बरको एब्सेन्समा चाहिँ केले काम गर्छ त, यो रोल नम्बरले काम गर्छ भन्ने बुझ्न पर्यो है। अब त्यसै गरी तल हजुरको रहेको छ यो मौका परीक्षा दिने परीक्षाहरूका लागि आवेदन दिने यो 15 गते भनेपछि हजुरको आजदेखि अब आउने 25 गतेसम्म सिङ्गल दस्तुरमा दिन पाउनुहुनेछ भने त्यसै गरी 26 गतेदेखि 1 गतेसम्म डबल दस्तुर तिरेर फारम भर्न पाउनुहुनेछ। हजुरहरूले जुन जुन क्याम्पस पढ्नु भएको छ त्यो त्यो क्याम्पसमा गएर फारम बुझाउन सक्नुहुनेछ है। अब अरू त सबै कुरा त्यस्तै भइहाल्यो। त्यसै गरी अर्को हामीले इक्जाम फर्म खोलेका छौँ ब्याचलर अफ फाइन आर्ट्स भन्नेको हैन, जसमा चाहिँ हामीले नियमित तथा आंशिकको एकैचोटि खोलिदिएका छौँ है। यो भनेको त हजुरहरूको पोर्टलमा देखिने टाइटल भइहाल्यो। त्यसै गरी तर बिआबी दोस्रो वर्षको नियमित तथा आंशिक 2082 सालको परीक्षा हो यो भनेको। यो परीक्षाको लागि अब कस्तो कस्तो खाले विद्यार्थीहरू एप्लिकेबल हुनेछन् भन्ने कुरा हो। अब यो त्यो म भन्ने नै छु। यसमा सर्वप्रथम हामीले के भनेका छौँ, अनलाइन मार्फत विद्यार्थी तथा क्याम्पसले तोकेका फारम तथा कागजातहरू प्रविष्ट गरी फारमका सम्पूर्ण फारमका सम्पूर्ण विवरणहरू भर्नुपर्नेछ भनेका छौँ, अन्यथा तिर्बी जवाबदेही हुने छैन भनेका छौँ। यसको भन्नु मतलब भनेको विद्यार्थीले आफ्नो पोर्टल प्रयोग गरेर आफै पनि फारम भर्न सक्नेछ, अर्थात् त्यसमा क्याम्पसले पनि भरिदिन सक्नेछ भन्ने कुरा हो है। त्यसै गरी अर्को रहेको छ 4 वर्ष स्नातक तह 2080 सालमा भर्ना भई 81 सालमा भनेको छ। भनेको यो परीक्षा दिनको लागि अहिले 2082 को बिआइबी सेकेन्ड इयरको परीक्षामा एप्लिकेबल हुनको लागि अथवा इलिजिबल हुनको लागि चाहिँ के चाहियो त 2080 सालमा भर्ना भएको विद्यार्थी हुनु पर्यो, 81 सालमा प्रथम वर्ष दिएको र अब 82 सालमा के भन्दा सेकेन्ड इयर दिन पाउने विद्यार्थी हुनु पर्यो। भन्नुको मतलब 2080 सालमा भर्ना भएको र 81 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएको व्यक्ति चाहिँ के हुने भयो त 82 सालमा चाहिँ दोस्रो वर्षको रेगुलरको विद्यार्थी हुन पाउने भयो अथवा रेगुलरको फारम भर्न पाउने भयो भन्ने कुरा बुझ्नुभयो। अब त्यसै गरी अर्को चाहिँ आंशिक परीक्षार्थीको हकमा भनेको चाहिँ आंशिक परीक्षार्थीको हकमा भनेको के हुन्छ भने 4 वर्ष प्रोग्राममा कुनै पनि विद्यार्थी 74 सालमा भर्ना भएको थियो भने उसले 8 पटकसम्म के गर्छ त प्रथम वर्षको ब्याक दिन पाउँछ कि भनेको एटेम्प हुन पाउँछ। भनेको 7 चोटि पायो नि त, एक वर्ष त रेगुलर भइहाल्यो, बाँकी 7 चोटि चाहिँ के गर्न पायो त उसले ब्याकको परीक्षा दिन पायो। त्यसै गरी सेकेन्ड इयरमा 7 भने 7 चोटि मतलब कि एकचोटि त रेगुलर नै भयो, अब 6 चोटि के दिन पाउने भयो त ब्याक दिन पाउने भयो। त्यसै गरी एक एक वर्ष के गर्दै जान्छ घट्दै जान्छ। अब त हामी अलिकति सेकेन्ड इयर भयौँ। सेकेन्ड इयर भनेपछि 80 सालसम्म उसले फर्स्ट इयर दिएकोले 82 सालमा सेकेन्ड इयरको रेगुलर दिन पाउँछ भने अब सेकेन्ड इयर पार्सियल कस्तो विद्यार्थी चाहिँ इलिजिबल हुन्छ भन्ने कुरामा चाहिँ 2074 सालमा भर्ना भएर 75 सालमा पहिलो वर्ष दिएको यानि कि 2076 सालमा जसले सेकेन्ड इयरको रेगुलर परीक्षा दिएको थियो हैन, सेकेन्ड इयर जसले रेगुलर परीक्षा दिएको थियो नि भनेको अब सेकेन्ड इयर 76 सालमा रेगुलर दिने व्यक्ति त 77 सालमा त ब्याक दिन्छ। 77 1, 78 2, 79 3, 80 4, 81 5, अब 82 चाहिँ के हुने भयो त 6 चोटि चाहिँ उसले के दिन पायो त आंशिक मतलब 6 1 7, 7 चोटिसम्म के दिन पायो त उसले आंशिक परीक्षाको लागि के फारम भर्न पाउने भयो। त्यसै गरी त्यसै अनुरूप हामीले पनि यो परीक्षामा चाहिँ के गर्यौँ भने 82 सालको रेगुलरसँगै 82 सालको पार्सियल पनि कन्डक्ट गरिदियौँ। त्यो 82 सालको पार्सियल परीक्षा कस्तो विद्यार्थीले दिन पाउने भयो भने 74 सालमा भर्ना भएर 75 सालमा जसले पहिलो वर्षको परीक्षा दिएका थिए त्यो बेलाका ब्याचका विद्यार्थीदेखि 81 सालसम्मका पार्सियल विद्यार्थीहरू सबै के हुन पाउने भयो त यो पार्सियलको परीक्षामा समावेश हुन पाउने भयो। भनेको 74 सालमा भर्ना भएर 75 सालमा प्रथम वर्षको परीक्षा दिएका विद्यार्थीदेखि 81 सालको मतलब 81 सालमा समेत समावेश भएका विद्यार्थीले समेत 82 सालको सेकेन्ड इयरको पार्सियलमा के गर्न पाउने भयो त पार्सियलको इक्जाम फारम भर्न पाउने भए। अब यसै गरी अरू कुरा सबै कुरा सेम भइहाल्यो हैन। तलपट्टि रहेको छ अब यो इक्जाम यो यतिदेखि यतिसम्म चाहिँ सिङ्गल दस्तुर पाउनेछ, यतिदेखि यतिसम्म चाहिँ कि डबल दस्तुर पाउने भयो। यो त सबै कुरा उस्तै भइहाल्यो। यसको परीक्षा भनेको भ्यालीमा मात्रै हुने गर्छ, भ्याली बाहिर छैन, किनभने यसको दुईवटा मात्रै क्याम्पसहरूमा पढाइ हुने गर्दछ। त्यसैले हामीले अरू बाहिरको डिटेल खासै राख्न जरुरी पनि ठानेनौँ। यसरी नै हाम्रो इक्जाम फारमका अपडेटहरू आउने नै छन्। डेली रूपमा इक्जाम हामीले खोल्दै गयौँ भने अथवा परीक्षा सञ्चालनका कुराहरू भयो, अब रुटिनका कुराहरू भए, यस्ता कुराहरू हामी यसमा अपडेट गराउँदै जाने नै छौँ। आजको लागि यति नै, धन्यवाद।